त्यो स्वभाव प्रकट भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जब त्यो दाइ साथी कडा मान्छे विश्वासी भएर त चाल लगाउने प्रकारले बोतलहरू के केहरू रक्सीको बोतलहरू बेचेर बेच्दो रहेछ क्या, बेच्दो रहेछ। अनि कता कता ऋण खाएछ, कसले तिरेन रहेछ, मुख छाडेछ, मूर्ख मान्छेहरू आएर खुट्टो झिकेर जम्मै काट्छ उसलाई काट्यो। अनि देखेर श्रीमती कुदेर बचाउनु गयो नि त, अब छेक्छ बचाउनु गयो नि, बचाउनु जाँदाखेरि उसलाई पनि लाग्छ। श्रीमान झन् उसलाई लाँदै लाँदै तल गाडीमा तल लागेको पनि उसको पनि मृत्यु भयो, श्रीमती पनि मृत्यु भयो। अब उसको श्रीमान त त्यहीँनिर ढलिहाल्यो। अनि उसभित्र 7 महिनाको नानी रहेछ, ऊ पनि मृत्यु भयो। 3जनाको ज्यान भयो। अर्थात् यो चाहिँ एउटा के घटना हो भनेदेखि श्रीमानलाई काटेर माऱ्यो, मलाई पनि मार्छ होला भनेर ऊ भागेन। एउटा श्रीमानलाई रोक्छ भन्ने कुरा नि, कुनै ठाउँमा श्रीमानलाई केटाहरूले कुट्दै गरेको हुन्छ, मार्छ लु, मलाई जसलाई मेरो श्रीमानलाई मार्छ भने मलाई मार, मलाई मार जसले गर्छ नि मार्दैन, जान्छ। त्यसलाई आज एकै तालमा ढाल्ने विचार छ, त्यो श्रीमती आएर छेकेर मात्रै भयो त भन्छ। आफ्नो श्रीमानले के गर्छ, श्रीमानलाई बचाएर घेरेर राखेको हुन्छ, संरक्षण गर्नुपर्छ आत्मिक क्षेत्रमा, काहीँ के हो कसो हो देखरेख गर्नुपर्छ होइन। एउटा अङ्ग हो नि त पारस्परिक। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले दिनुभएको होइन उपहार हो यो चाहिँ होइन। यसलाई हामीले साधारण कुरा चाहिँ सम्झिनु हुँदैन है। ल यहाँनिर एउटा पद पढिदिनुहोस् त। त्यस कारणले गर्दाखेरि आज हामीले बडो बुद्धिमानसँगले यो सेवकाई है तपाईँहरूले पुरा गर्नुपर्छ होइन। मण्डलीमा पनि एउटा आशिष आउनुपर्छ होइन। यहाँनिर पढिदिनुहोस् त, पहिलो पत्रुस 3 अध्यायको 7 पद पढिदिनुहोस्।
यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस।
आदर गर्ने बुद्धिमान साथ बस्नुपर्छ अरे, आदर गर्नुपर्छ। कमजोर पात्र बराबर हुँदैन, हेर्नुहोस् कमजोर पात्र हो, सघी सघाउ गर्नुपर्छ, एउटै अङ्ग सम्झिनुपर्छ, त्यसलाई टेलिराख्नु हुँदैन। हरेक कुराहरू छ यसमा होइन। घर परिवार चलाउनको लागि श्रीमतीको हातमा कति ठुलो कुराहरू छ। हितोपदेश 31 अध्यायमा त्यो बुद्धिमान स्त्रीको कुरा हेर्नुहोस्। आमा छोरीहरूले नानीहरूले हाम्रो आमाको प्रशंसा गर्छन्, श्रीमानले पनि प्रशंसा गर्छ कि आमाको क्या कस्तो राम्रो घरलाई सुख असुविधा सबै कुरा जोडेर राखेको हुन्छ, पर पाहुनालाई राम्रो गरेर टारेको हुन्छ, नरम बोली गरेको हुन्छ, अतिथि सत्कार गर्नु कायम गरेर राखिरहेको हुन्छ। उसले आमाको काम कति ठुलो हुन्छ त्यसमा। बाउ त अब बाहिर जानुपर्छ, काम गर्नुपर्छ, के गर्नुपर्छ, गलेर आएको हुन्छ। गलेर आउँदाखेरि अब एकैचोटि होइन कस्तो कस्तो हुन्छ उसको होइन, फ्रेस हुँदैन, कतिवटा टेन्सन लिएर आउनुपर्छ, व्यवहारिक कुराहरू कति मिलाउनुपर्छ। घरको आमाले सबै बुझिहाल्नुपर्छ होइन, घरको आमाले बुझ्नुपर्छ। कोही बेला घरमा खानेकुरा नमिठो होला, नुन।